साधारण गाउँको मान्छेले पनि सक्छ। ठुलो ठुलो युनिभर्सिटीबाट सर्टिफिकेट लिएको हुनै पर्छ भन्ने केही पनि छैन। न्यायको पक्षमा उभिन्छ मान्छे। धेरै विद्वानहरूले सिके हुन्थ्यो। प्युठानको गाउँमा जन्मिएर 7 सालको आन्दोलनमा राणाका विरुद्ध लड्नुपर्छ, जनतालाई अधिकार दिलाउनुपर्छ भनेर खगुलाल गुरुङजीले त बुझ्नुभयो। धेरै विद्वानले बुझेनन्, उहाँले बुझ्नुभयो। किसानहरूको पक्षमा लाग्नुपर्छ, सामन्तहरूको विपक्षमा लाग्नुपर्छ, उहाँले चाहिँ बुझ्नुभयो, धेरैले बुझेनन्। न्याय बुझ्न गाह्रो छैन, इमान्दार भयो भने, इमान्दार भएपछि बुझिन्छ। अब जीवनको लामो अनुभवहरूको सङ्ग्रह गुरुङजीसँग छ। उहाँले गरेको योगदान खेर गएको छैन। कम्युनिस्ट आन्दोलनका निम्ति उहाँले जुन पसिना बगाउनु भयो, जुन मेहनत गर्नुभयो, त्यो खेर गएको छैन। आज नेपालमा कम्युनिस्ट शक्ति एउटा प्रबल अकाट्य शक्तिको रूपमा, सबल शक्तिको रूपमा, कसैले नजरअन्दाज गर्न नसक्ने शक्तिको रूपमा किन छ भने उहाँहरू जस्ता साथीहरूले योगदान गर्नुभएछ। मेरो सिँगै जीवनभन्दा उहाँको राजनीतिक यात्रा अलिकति लामो छ। उहाँले 7 सालबाट राजनीति सुरु गर्नुभयो, मौका चान्सले म अर्को वर्ष मात्रै जन्मेँ। तर हामीले उहाँको मेहनतलाई, उहाँको पसिनालाई अगाडि बढाउने इमान्दार प्रयास गरेका छौँ र गर्नुपर्छ। यो सिक्दै जाने हो, व्यवहारमा देख्दै जाने हो। मलाई अप्ठ्यारो लाग्दैन, हामीले राम्रो विचारका साथ पनि कहिले कहिले विचार राम्रो छ, राम्रो गरौँ भनिराखेको छ, राम्रो गरौँ भन्दा भन्दै पनि कहिले कहिले अलिअलि नराम्रो पनि मिसिएर आउँछ, गल्ती कमीहरू पनि हुन्छन्। सिपिजी र म यहीँ छौँ, राम्रै गरौँ भनेको अलिअलि उग्रपन्थ गरिहालिएछ। हाम्रो राम्रो गरौँ भन्ने बाहेक केही भावनै थिएन, राम्रो गरौँ भनेको, तर गर्दा अलिकति उग्रपन्थ भइहालेछ। थाहा पाएर हामीले छोड्यौँ, फेरि अरू साथीहरूले त्यसमा अलिअलि चाखी हेर्नुभयो। अर्को अझै पनि अब म कसैलाई भन्न चाहन्न, कम्युनिस्टहरूले शासन गर्नुपर्छ, देश चलाउनुपर्छ, नीति निर्माण गर्नुपर्छ, सुशासन देशमा कायम गर्नुपर्छ। सरकारमै जानुहुन्न भनेर बसेका हुनुहुन्छ कोही कोही। सरकारमा नगए कहाँ जाने? सरकारमा जानुहुन्न। कम्युनिस्टले शासन गर्नुपर्छ, के को सरकारमा जान नहुने? सरकारमा जानुपर्ने नि कम्युनिस्ट हो। जसलाई केही गर्नु छ त्यसले जानु पर्यो नि सरकारमा, त्यसले हाँक्नु पर्यो नि देश। मैले मोहनजीतिर ताकेका छैन, फेरि तपाईँहरूलाई अलिअलि हामी उतार चढावमा कहिले दक्षिणपन्थ, कहिले उग्रपन्थ, कहिले के प्रकार, कहिले के प्रकार, कहिले अनेक मनोग्रन्थीहरूबाट आएका छौँ। म देशको प्रमुख कम्युनिस्ट पार्टी, त्यस कम्युनिस्ट पार्टीको अध्यक्षको हैसियतले भन्न चाहन्छु, यदि सबै साथीहरू एकै ठाउँ हुने हो भने खगुलाल गुरुङजीले सोचे जस्तै बलियो आन्दोलन, बलियो देश हुन्छ।